काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको सम्बन्ध पछिल्लो समय चिसिएको देखिएको छ। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका मेयर बालेन्द्र शाह र एमालेको तर्फबाट निर्वाचित भएकी उपमेयर सुनिता डंगोल बीच काम गर्ने शैली, सोच र निर्णय प्रक्रियामा मतभेद बढ्दै गएको छ। दुवैजना युवा पुस्ताका प्रतिनिधि भए पनि उनीहरूको राजनीतिक दर्शन र कार्यशैलीमा गहिरो अन्तर देखिन थालेको छ। प्रारम्भिक दिनहरूमा विकास निर्माणका काममा सहकार्य गर्दै आएका मेयर र उपमेयर बीच पछिल्लो केही महिना यता निरन्तर असमझदारी बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गर्न थालेपछि उनीहरूको सम्बन्धमा चिसोपन देखिएको हो। अझ मेयर शाहले काठमाडौँमा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको वाडामा कडा कदम चाल्न थालेपछि मेयर र उपमेयरको विवाद उत्कर्षमा पुगेको हो। बालेन शाहमाथि सार्वजनिक खपतका लागि स्टन्ट गरेको आरोप लागिरहँदा उपमेयर डंगोलले पनि त्यसैलाई समर्थन गरे जस्तै गरी आलोचना गर्दै स्टन्ट गरेर देश नबन्ने भन्दै व्यङ्ग्य गर्ने गरेकी छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
मेयर र उपमेयर बीचको सम्बन्धमा आएको चिसोपनका कारण काठमाडौँ महानगरको कार्यपालिका बैठक 4 महिनादेखि बस्न सकेको छैन, जसका कारण यहाँको सेवा प्रवाह र काम कारबाहीमा प्रभाव परेको छ। केही समयअघि मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई पुरानो बसपार्कमा निर्माणाधीन टावरमा भ्रष्टाचार गरेको शङ्कासहित बर्खास्त गरेका थिए, जसका कारण 3 महिनाभन्दा बढी समय महानगरपालिकाका कर्मचारी तलबहीन बनेका थिए। तर उपमेयर डंगोलले मेयरको निर्णय विपरीत गुरागाईलाई पुनः हाजिर गराएकी थिइन्। यसले प्रशासनिक निर्णयमा समेत गहिरो द्वन्द्व देखिएको छ। मेयर शाहले पुरानो बसपार्कमा निर्माण भइरहेको टावर भत्काई छोड्ने अठोट गरेका छन्। यो भवन नीतिसम्मत नभएको भन्दै उनले जसरी पनि यो भवन भत्काउनु पर्ने अडान लिएका हुन्। उपमेयर डंगोल सुरुमा यसबारे स्पष्ट नदेखिए पनि पछिल्लो समय भने उक्त टावर भत्काउनु पर्ने पक्षमा देखिएका छन्। यसले उनीहरूबीचको मतभेद केही हदसम्म मत्थर पार्न सक्ने संकेत गरेको छ। मेयर र उपमेयर दुवैले काठमाडौँका बासिन्दालाई प्रभावकारी सेवा दिने मूल उद्देश्यबाट विचलित नहोस् भन्ने आम अपेक्षा छ। तर पछिल्ला घटनाक्रमले मेयर र उपमेयर बीचको दूरी झनै बढ्ने हो कि भन्ने चिन्ता जनस्तरमा देखिएको छ।